झरीको रातमा रुझेर आउनु।
गाइज, यो चाहिँ के को बोट हो होइन, हामीले चाहिँ पत्ता लगाउन गाह्रो भयो, झार हो कि यस्तो हुँदो रहेछ अथवा पर्सीको मुन्टा जस्तै हुँदो रहेछ। ल, यो झार, यसको पत्ता चाहिँ इस्कुस जस्तो हुँदो रहेछ होइन, मुन्टाहरू पनि इस्कुस जस्तै हुँदो रहेछ होइन, अनि फल चाहिँ यस्तो लाग्दो रहेछ।
सेम, अलिक पातलो हुन्छ यो।
यो खानु मिल्छ कि मिल्दैन कि होइन, हजुरहरूलाई कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला।
टिन्डोरा कि के भनेर दिजुले भन्दै भइसिन्छ।
टिन्डोरा।
तिनवटा पनि सेम सेम हुँदो रहेछ होइन। अब यसको नाम के हो होइन, कसैलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला कि बा खान नहुने पोइजनवाला हो कि होइन, बा के हो कि।
यही हो कि होइन भन्ने चाहिँ हो।
यसलाई दुई टुक्रा पार त यसो सिधा पारेर गोलो पारेर होइन, हेरौँ। तरकारी खाने हो रहेछ भने त टन्नै हुने रहेछ।
यस्तो छ फल चाहिँ यस्तो छ, खानु चाहिँ के हुन्छ कि हुँदैन हेर्नु त।
अहिले त
अब कतिको
हो, अब त 100 टिन्डोरै हो।
तिनवटै हो,
स्मेलहरू सबै काँक्रो काँक्रो टाइपको टिन्डोरै हो,
बुवा मक्ख पर्दै हुनुहुन्छ खान पाइन्छ कि क्या हो भने।
टिन्डोरै हो।
किन निकालिसक्छु त जरा।
कहाँ त्यो त कस्तो फैलिन्छ नि त फेरि, अब कस्तो फैलिन्छ हौ त।
कहाँ हो कहाँ हो, फेरि आइहाल्छ। ल यो
उता माथि पनि देखाएको थियौँ हामीले, कति फलिरहेको थियो।
टिन्डोरा।
तिनवटा हेरौँ त, यसको लिप्स हेरौँ ल इन्टरनेटमा।
हेर त, हो टिन्डोराको नि।
So guys, welcome back again. अनि हजुरहरूलाई हामीले दिएको थियौँ होइन, त्यो चाहिँ के हो भनेर हामीले यसो सर्च गर्दाखेरि चाहिँ टिन्डोडा भन्ने हामी सर्च गऱ्यौँ क्या हामीले होइन। हजुरहरू पनि कमेन्ट गर्नु होला के चाहिँ हो यो चिज भनेर होइन। अनि हाम्रो किचनमा चाहिँ आज दिदी हुनुहुन्छ होइन। दिदीले आज के पकाउँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ के रहेछ अरे दिदी?
टिन्डोरा
टिन्डोडा अरे होइन। हुनु चाहिँ हो कि होइन, अझै पनि
हो, 100% हो टिन्डोरा।
कन्फ्युजै छौँ हामी छैन?
छैन छैन, म त छैन, मैले त खाइसकेको नि त, छैन।
तपाईँ कन्फ्युज हुनु न। ए अनि दिदी चाहिँ आज कुक मास्टर, अनि यहाँ के पकाउँदै हुनुहुन्छ भने टमाटरको अचार होइन। अनि अरू के के पकाउनु भयो त?
अरू यहाँ निहुरो पाक्यो,
ल यहाँ निगुरो पाकिसक्यो। यहाँ चाहिँ दिदीले बैगुन, आज बैगुनको तरकारी,
बैगुन भन्टा पनि भन्छ,
भिन्डी त भन्दैन।
भन्दैन, भन्टा भन्टा। यो चाहिँ लोकल भन्टा हो।
अनि आज चाहिँ दिदीले बब्बाल मिठो बनाउने अरे होइन, आजको कुक दिदी।
आजको कुक म त्यही हो, हेर्दै जाउँ के के हुन्छ होइन।
अलरेडी पकायो हो।
अलिअलि के आलु पाक्दैन नि त फेरि, भन्टा हालेपछि फेरि आलु पाक्दैन कि कहिलेकाहीँ त। अब मिठो हुन्छ कि हुँदैन त्यो त थाहा छैन, खाएपछि भन्छौँ है हामी।
मिठो त भइहाल्छ नि, तपाईँले पकाएको मिठो हुँदैन।
मैले पकाएको चाहिँ अलिकति पिरो चाहिँ हुन्छ। अब यहाँ अब नुन हालिदिने अनि छोपिदिने,
अनि पाक्छ।
स्वाद अनुसार नुन हालिदिने। बिस्तारो पकाउने, ठुलो आँचमा होइन। म चाहिँ अब छोपिदिने, अब छोपिदिने अनि एकछिन मात्रै।
अब छोडिदिने। क्या हो रहा है?
के कुछ भी नहीं, पोचा लग रहा है, पोचा वाली। भर्खर पुसेको फेरि आइहाल्यो।
तिम्रो बडीगार्ड हो नि त त्यो।
एकछिन पुसेको ठाउँमा आएर बस्छ, उसको रोलहरूको सबै।
कोको
बाबाजी चाहिँ हुनुहुन्थ्यो कि।
ल गाइज, यहाँ चाहिँ पाकी पनि सकेको, खोइ त पाएको त मैले त्यो देख्नै पाइनँ त।
ए पाकिसक्यो त।
वाउ, यमी यमी।
अब पाएको किन उस देख्नु पऱ्यो, यहाँ परोसेको देख्नु देखा। जोडी चाहिँ हो।
आँखा धनियाँ अचार पिसेको
अबि कम्बो त ओभर दामी बनाउनु भएको छ भने नि,
धनियाँको अचार मिठो। कति पछि आफूले पकाउँदा पकाउँदा आज दिजूले पकाएको खाएको कस्तो मिठो भयो। निगुरो
दामी भयो भनेपछि। यस्तो प्लेटमा दिनु पर्दैन थियो मलाई त, क्यामेरा भए पनि हुन्थ्यो।
मलाई नि अप्ठ्यारो लाग्छ हौ प्लेटमा खाइरहनु।
कति थरी भएको
अरे दाल त मिठो बास्ना आयो त हौ, मैले पकाएको त।
दाल त उसले पकाएको नि, त्यही भएर मिठो।
कस्तो मिठो बास्ना आयो दालको। ल गाइज, हामी चाहिँ अब दिदीले पकाएको सुरु गर्दैछौँ।
मिठो भएको छ, मिठो यम्मी कम्बिनेसन। म त
टमाटरको अचार,
बैगुन पनि मनपर्छ, यो के अरे निगुरो पनि मनपर्छ, टमाटर धनियाँ टिन्डोरा छिप्पेको थियो अरे अनि हालेछ अरे क्या।
टिन्डोरा पनि मनपर्छ।
म त खाना रेडी थिएँ, कस्तो हुँदो रहेछ
म पनि रेडी नै थिएँ नि।
होइन रेडी त हो, तर पकाउनै नहुने थियो कि है,
छिप्पिएको।
राम्रै थिएन कि, त्यही भएर आफूले पकाएको आफै खाँदैछु।
कस्तो भयो भनिदिनु नि त।
आफूले पकाएको आफू खानु परेन।
मिठो भयो?
दाल पनि मिठो छ।
सबैभन्दा मिठो चाहिँ दाल है, मैले पकाएको भएर।
अलि पातलो भयो भनेको होइन, ठिक्क छ।
यो दाल यसरी पनि बाक्लो ल्याएको त हुन्छ।
ल गाइज, अब चाहिँ हामी चाहिँ यसो लन्च इन्जोय गर्ने होइन, हजुरहरूलाई एकछिनमा भेटौँला। यहाँ चाहिँ एक्कासी मौसम चाहिँ दामी भयो होइन, दामी भन्नु राम्रो भन्नु कि नराम्रो हो, शीतल त शीतल छ, तर एकदम हावाहुरी आउला जस्तो भयो।
राम्रो पकाइ
अब चाहिँ के कति गर्छ होइन। जसो धरानको गर्मी चाहिँ कस्तो थियो होइन, त्यो माथि शीतल चाहिँ बाबालाई शीतल भयो। के भयो कोको, पानी छिटायो? तपाईँ त नुहाउने होला नि पानीमा, हाँ?
भिज्ने होइन।
किन कोको माथि मेरो
ला बुवाको फुल झार्दैछ।
त्यो गमलाहरू चाहिँ कुन कुन छ है त्यहाँ उडाइदिएला नि।
ए हेर
ल तर योले नि के के काम बिगार्छ हेर्नु है गाइज होइन। हाउरी चाहिँ ला कति हाउरी पो आयो त हौ।
क्या भन्छ हेर, यसोले मिस गर्यो।
अरे मेरो टोपी उडायो भने टेन्सन, त्यही भएर मैले पछाडिबाट लगाएको होइन।
ला ला
ए हरायो क्या 81।
छैन आउँछ।
ओ my God, माथि हेर्नु नि, आमामामा हेर्नु त, बादल कालै भएर आयो। आउनु नि यसो इन्जोय लिनु, शीतलको इन्जोय लिनु, कति बेरसम्मलाई हो होइन।
लिस हजुरको फुल बिचरा कति मिहिनेत गरेर फुलाएको झारिदियो।
हो नि त।
ओ अनार सबै झारिदियो,
ए अनार झऱ्यो, यो अनार त त्यो फल्नेवाला छ।
झारिदियो। हेर ला ला अझै के के झारिदिन्छ।
अब अहिले भरे थाहा हुन्छ होइन
आँप त यत्रो भएछ, देखाइदिउ न।
के के बिगार्छ।
ए आँप वाउ,
के यो छेउबाट खिच्दा मात्रै ठुलो है, सानो छ।
उ त्यहाँ छ नि, उ त्यहाँ
त्यही त हो नि ठुलो सबभन्दा,
त्यहाँ पनि छ।
तपाईँ यति ढुक्क हुनु कि यो आँप खानु पाउनुहुन्न।
त्योभन्दा ठुलो त्यही हो।
ए हावाहुरी त गयो त नि उता।
त्यही त, त्योभन्दा ठुलो त यो होइन। यहाँ फुल्दै रहेछ बुवा।
यहाँ
हाम्रो ड्रागन फ्रुटलाई आँखा लाग्यो जस्तो छ।
हाम्रो ड्रागन फ्रुट सुक्यो गाइज होइन, के भएर सुक्यो
त्यही त,
होइन, फल्दैछ।
त्यही हो।
त्यही त हो नि, यो त हो नि, यो त सुक्ने नै हो नि, माथिको त सुक्ने नै हो नि,
ए ए हो, माथिको सुक्ने नै हो यो।
यो त फुल त सुक्ने नै त हो नि।
म त त्यो सबै होला सुकेको भने फल।
होइन नि, यो चाहिँ हो कि अब यहाँबाट यो ग्रो हुँदै आउँछ क्या
ए अनि अघि दुइटा मात्रै छ भने नि त, दुइटा मात्रै छ भने।
होइन। बुवाले तपाईँलाई प्र्याङ्क गरेको हौ,
यहाँ दुईटा, यहाँ चारवटा।
बुवाले तपाईँलाई प्र्याङ्क गरेको।
यो फुल यहाँ हुँदैछ। यहाँ बुवाले मलाई प्राङ्क गरेको अरे।
यहाँ बिस्तारै निस्किँदैछ त,
त्यही त, यो सेतो खाले अरे
अलिअलि निस्किँदैछ। यो ढिलो ढिलो फल्ने हो कि यो।
निस्किसकेको छ।
पानी पर्न सुरु गरो।
मैले अघि
ल गाइस, दिदीको भिडियो सुट फोटो सुट पनि भयो होइन। अब यहीँबाट निकाल्ने क्या फोटो भनेर क्या।
ए
ल बब्बाल आयो माथिको सिन पनि होइन।
आइज कोको।
ल हो गया।
हो गया हो गया, पैसे दो पैसे लो।
पैसा अभी पैसे पैसे अभी पैसे दो।
अघि त कस्तो दामी भएको थियो वेदर।
आउनु न, थम्नेल खिचौँ यहाँ एउटा।
गयो।
आउनु तपाईँ पनि आउनु न, तपाईँ पनि आउनु।
आइज।
फुल खोइ फुल
आइदिइसक्यो।
कसले खाइसक्यो?
को फुल पनि
खन्चुवा छ हाम्रो कुकुर, फुल पनि छोड्दैन।
फुल पत्ता जे पनि खाइदिन्छ।
तुलसी पात सबै
आयो अर्को बोक्नु भनेर
कुकुरलाई पनि चाहियो अरे के।
गर्छ क्या।
ल कोको
खै कोको फुल पचाइदिइस्। यसले फुल खान्छ कि खाँदैन म एउटा चेक गर्छु ल। पत्ता
उ त्यो पहेँलो पत्ता निकाल न एक एउटा उ त्यही हेरे।
के को पत्ता हेर्नु है। ओए अबि खोजी खोजी आमा यो त खाउते नै रहेछ होला। आमा
मिठो हुन्छ हो, मिठो हुन्छ।
यो मात्रै खान्छ, त्यो अर्को
अरू खानु
छेर्छ होला हौ। ओए मिठो
ल।
फालो।
तँलाई फाल्छस् ल खा।
अम्बो त्यो यसको खान्छ हौ, के पो खान्थ्यो यसले अर्को अस्ति के को पो खान्थ्यो?
के को पात पो खान्थ्यो
साग खान्छ।
तुलसी पनि मजाले खान्छ है,
है।
तुलसी मजाले खान्छ यसले।
हाम्रो कोकोको चाहिँ घाँटी दुखिरहेछ, त्यही भएर कोकोलाई चाहिँ यहाँ दिन गइरहेको छु तुलसी।
हेर्नु क्या मन पराउँछ होइन। ल यी आइज जम्प।
ए ल
ल अब त पानी आयो। ल अब चाहिँ पानी आयो, अब चाहिँ जानुपर्ने हुन्छ।
ए यहाँ हेर्न, यहाँ खिच्न, यहाँ खिच्न।
यहाँ मेरो
ल ए
अप अप
ल
अप
ल यो डढाइहाल्छु फेरि।
अबि ल ओ गुडुङ गुडुङ आयो भाग। यो सुरुमा यही भाग्छ। ल पानी पऱ्यो गाइज, अब हामी भित्रतिर गएको
हाम्रो कोको कहाँ डर छेरुवा छ। आइज।
होइन। ल पानी चाहिँ मजाको आयो। अब चाहिँ हामी जानुपर्ने हुन्छ भिडियो एडिटिङ गर्नलाई। आज अलिक ढिलो भएको छ होइन। अब वासिङ मेसिनको पनि निकालियो। यहाँ चाहिँ एडिट हुँदैछ, हाई गरिदेऊ न, एडिट हुँदैछ
पर्छ होला।
अघि बिहान एउटा भ्लग सकेर आज दिउँसोबाट फेरि अर्को भ्लग स्टार्ट भयो क्या हो।
भिडियो। अब गर्नु पऱ्यो नि त।
खोलाले
अब अघि चाहिँ अब यो हिजोको चाहिँ हजुरहरूले बिहानको रुटिन हेर्नुभयो, अब हामी चाहिँ दिउँसोको रुटिन हेऱ्यो।
जिपै पकाइदियो।
ल गाइज अहिले चाहिँ दिउँसो भइसकेको छ होइन। अघि चाहिँ एकदम हावाहुरी आउनु खोजेको तर आएन, हावा आयो आयो फुस्छ भनेको जस्तै गयो होइन। पानी हावा आयो हावा आयो फुस्छ भनेको जस्तै क्या।
के आयो अरे?
के भन्छ, पानी पनि परेन, हावा पनि आएन।
अनि यहाँ बुढीले मिठो मकै भुट्दै रहेछ भन्छ।
यहाँ बुढीले मिठो मकै भन्दा नि यहाँ मैले चाहिँ भुट्दैछु होइन। बुढीले चाहिँ यहाँ एक आरी भइसक्यो बुढीको चाहिँ। अब यहाँ चाहिँ म भुट्दैछु। अनि यहाँ चाहिँ बुढीले चाहिँ मिठो गुन्द्रुकको अचार बनाउँदैछ होइन।
हजुर खुवाउनु पऱ्यो यसो। चिसो चिसो दिन भयो, मकै गुन्द्रुक भटमास भनेको तर दिनै गयो।
अनि
यो हालिदिउँ ए भटमास,
कहाँ भटमास पनि दिइहाल्ने हो र। यो अब छोप्नु पर्ने हुन्छ, खोइ छोप्ने खोइ।
गुन्द्रुक र भटमास साँधेको एकै ठाउँमा हालेर। खै डिल्ला चाहिँ एक्स्ट्रा खोर्सानी हालिदिउँ त्यसमा हालेर।
गाइज यहाँ चाहिँ हामी यहाँ मकै खान लागेको विथ गुन्द्रुक भटमास।
शिल्पा पोखरेलको रहेछ।
अनि यहाँ ग्रिन टी खानेलाई ग्रिन टी, मिल्क खानेलाई मिल्क, ब्ल्याक टी खानेलाई ब्ल्याक, दुध खानेलाई दुध, सबै व्यवस्था छ।
मुभी हेर्दै
भटमास चाहिँ खाइसिन्छ खाइसिन्छ,
पहिला भटमास खाइन्छ नि।
सुरुमा सोध्नुपर्छ है
खान्न भन्छिन्छ भटमास, अलिकति खान्छु भन्छिन्छ। सोधेर हेर्छु नि, यो भिजिसकेको छ, नरम भइसक्यो अघि।
बाबुजी, धीरे चल्ना प्यार में जरा संभलना।
बुवा
भिजिसक्यो,
बुवा भटमास खाइसिन्छ?
खाना
खाइसिन्छ अरे।
ला अब अनि तेरो आजको एक्जाम कस्तो भयो अरे बोबाल?
खेल्न दामी।
पढेको पढेको आयो,
टाइमै भ्याएन पढ्नु।
मैले पढाएको आएँ कि आएन।
सबै।
टप 5 आउँछिस् त? आउँछ।
यो त्यहाँ उता छोपेर राखिदियो हुन्छ।
खै बोकालाई दिएको बिस्किट
बुवालाई देऊ न, अलि ओह्राइदियो न। खै त त्यो चाहिँ पाएन त
के हो यो? मङ्गलम अरे।
भटमाससँग।
गुन्द्रुक भटमास विथ चिरिप्प ग्रिन टी। अब हामी फिल्म हेर्न आँटेको होइन, मकै भटमास इन्जोय गर्दै।